हाई एभ्रिवान, सबैजनालाई नमस्ते।
हेलो, नमस्ते।
नमस्ते।
सो स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सो यो चाहिँ सधैँभन्दा डिफ्रेन्ट छ अनि मसँग हुनुहुन्छ यहाँनिर दिदी
नमस्ते, म चाहिँ परी मगर।
अनि सञ्जित।
नमस्ते, म चाहिँ सञ्जित मगर।
सो आजको हाम्रो रहेको छ यहाँनिर कोदोको ढिँडो अनि चिकन करी अनि अचार अनि साग।
चिकन।
यो सबै चाहिँ दिदीले बनाउनु भएको हो। सो यो सबै क्रेडिट चाहिँ दिदीलाई नै जान्छ। सो अब हामी ढिला नगरी सुरु गर्नेछौँ किनकि अघिदेखि यहाँ फोटोहरू खिच्न ढेँडो सेलाइसक्यो।
ओके छ त। ढेँडो सेलाइसक्यो।
ढेँडो सेलाइसक्यो।
ल सुरु गरौँ।
Let's go guys.
गिलो भयो कि क्या हो?
ठिक छ
सेला हो भाइ,
ठिक्क भयो।
मलाई त निल्न आउँदैन फेरि।
लास्ट टाँसिन्छ क्या उयोमा है।
गाइस, फर्स्ट बाइट खाए ल।
खाऊ खाऊ, हातै भएर टाँसिन्छ भने फेरि।
दामी।
कस्तो निल्नै नसकेँ मैले त।
टाँसिन्छ घाँटीभरि।
समीर भाइलाई मजाले खान आउँदो रहेछ त।
बानी।
डल्लो पारेर खानु है भाइ, नत्र कस्तो अड्क्या जस्तो फिल हुँदो रहेछ है। यसरी मजाले भाइले यस्तो डल्लो पार्नु त हामीलाई खान नआएको हो क्या हो।
हातमा ट्याप ट्याप टाँसिन्छ।
डल्लो पाऱ्यो भने चाहिँ नअड्किँदो रहेछ होइन।
दामी छ गाइस।
हो, डल्लो पारेर चोप्नु। स्वाइँ स्वाइँ खाएर डल्लो पारेर खाने भाइ, मैले बल्ल थाहा पाएँ डल्लो पारेर खानु पर्दो रहेछ।
त्यो सिधाइसक्यो कताबाट
अँ भने म त
तपाईँहरूले भिडियो हेर्दा पनि कति फास्ट खाएको अथवा कस्तो नचबाइकन खाएको भन्ने होला होइन।
घाँटीमा अड्किरह है।
हाम्रो चाहिँ घरमा नि यसरी नै खानुहुन्छ, मतलब सबैले चाहिँ होइन, बाबाहरूले चाहिँ सानैदेखि बाबाले नि यस्तो नै सिकाउनु भयो।
भाइलाई हाफ दिनु पऱ्यो है। अँ दाइले सक्नुहुन्न फेरि, पुग्दै पुगेन कि तपाईँलाई।
पर्दैन
अघि भने नि टेन्सन खान्छ भने।
अँ भने
आधी मात्रै।
चम्ची ल्याउनु भाइ, म काटेर दिन्छु।
गाई यो चाहिँ दाईको भाग हो, यहाँ नपुगेर हालिरहेको छ।
नपुगेर होइन। आम्मामा साह्रो भइसकेछ हौ। कस्तो मजाले खानु हुँदो रहेछ नि त हौ। अनि ल दाइ डाइटिङमा हो कि धेरै खानुहुन्न।
भन्दैछु त के खान्छ भनेर।
ल ओके छ त। ल सलाद ल्याउनु भाइ, सलाद भयो।
तपाईँहरूलाई चाहिँ ढेँडो कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। मलाई चाहिँ पहिला सानो सानोमा चाहिँ मन पर्थेन, मतलब खालि ढेँडो बनायो कि मलाई कस्तो रिस उठिहाल्थ्यो। अनि बिस्तारै अहिले त फेभरेट।
खाना खानु भाइ गाह्रो भयो,
बोल्नु न बोल्नु, तपाईँहरू त बोल्नु नै भएन।
गाह्रो भयो खाना। बिचरा भाइलाई धेरै खाना नआउँदो रहेछ कि, तपाईँलाई छोडिदिनु खाना खानु गाह्रो भयो जस्तो लाग्यो कि निल्न।
मान्छे सक्छ। त्यो गर्मी चाहिँ भयो क्या,
सक्छ होला बिस्तारै।
गर्मी भयो अरे पानी खानु, एसी बन्द गरिदिनु है, गर्मी भयो अरे पानी खानु। अड्क्यो कि तपाईँलाई अड्क्यो थाहा?
तात तातो ढेँडो खाएको छ
भाइलाई मजाले खाना नआउँदो रहेछ,
यस्तो खाने बानी छैन कि त्यही भएर लास्ट
जबरजस्ती हो, नखानु, उयो खाना खानु, साइड लाउनु।
होइन, खान त खान्थ्यो।
यस्तो खालको चाहिँ खाँदैन कि है।
कोदोको फर्स्ट टाइम हो, कोदोको ढेँडो फर्स्ट टाइम हो,
भातसँग हाल्नु हो, भातसँग।
यति सिधिहाल्छ नि।
कोदोको ढेँडो फर्स्ट टाइम हो।
होइन, पहिला त्यस्तो धेरै चाहिँ मन पर्दैन कि कोदोको चाहिँ। पिरो खाने बानीले के घाँटीमा यस्तो ट्याप्प टडाउने भने चाहिँ
म त खाना खान सक्दिनँ हौ, समीर भाइले खानुहुन्छ। उयो बाबुलाई चाहिँ लास्टै गाह्रो भयो कि बिचरा निल्नलाई खानु।
मलाई त अगास मलाई अगास लाग्यो।
किन
आया
फुत्त निल्छ घाँटीमा ट्याप्प अठाएर आएको।
म यस्तो समीर भाइले खाएको हेर्छु होइन, जाँदै जाँदैन मेरो त, अड्का जस्तो हुन्छ, मन्ची पर्छ, खानै आउँदैन।
कतिको चपाएर खाने बानी हुन्छ नि त, हाम्रो मम्मीहरू पनि चपाएर खान्छ। यत्तिको निल्यो भने त स्वादै आउँदैन अरे भन्छ। फेरि हाम्रो बाबाहरू चाहिँ। Guys first time mukbang video, सपना थियो एक दिन यस्तरी खान्छु भनेर, आज पुरा भयो।
आमामा काट्नै भरे भाइलाई अघि थोरै हालिदिनु पर्ने रहेछ है। बिचरा निल्नै नसक्दो रहेछ।
भात खान सन्जी?
टिप्प पुगेछ होला है, हल्का दुध दिन्छ होला।
त्यो सघाउ त्यो सघाउ सघाउ खाना सघाउ।
पिरो खाने बानी छैन हो,
पिरो त खान्छ।
अड्का जस्तो भरे।
यो त मैले खाएको छैन त।
मैले चाहिँ अहिले तरकारी मात्रै खाइरहेको छु, अनि किन तरकारी मात्रै खाइरहेको होला भन्ने नि आएर होला होइन। अब यस्तो हुन्छ क्या, मैले चाहिँ पहिला पहिला तरकारी मात्रै खान्थेँ, अनि पछि चाहिँ खान्थेँ ढेँडो। त्यो चाहिँ किन भन्दाखेरि भात खाने बानी भएर के। तर ढेँडो खाँदाखेरि चाहिँ सुरुमै ढेँडो खानुपर्छ, किनकि पछि सेलाउँछ, अनि अखरक्क भएपछि घाँटीमा पनि निलिँदैन कि। त्यही भएर चाहिँ अगाडि नै ढेँडो खाएर अहिले चाहिँ म यहाँ माथि तरकारी खाइरहेको छु। पुग्छ मलाई त, यस्तो गरेर खाने हो क्या यति।
सबैले थोरै थोरै थपाउनु।
भात हाल्नु।
बिचरा भाइलाई चाहिँ लास्टै गाह्रो भयो कि, छाती पिटी पिटी हो। आया चम्ची चाहिँ
चम्ची खोइ, ऊ त्यो चम्ची।
घोग्रो अलिक सानो भयो क्या, घोग्रोमा ट्याप्प अड्केर बस्छ अनि जाँदै जाँदै के गरिहाल्नु, यत्रो टाँस्या त।
त्यो ढेँडोको होइन, उयसको दिनु। देब्रे हातै भयो है। ल ला पोखिन्छ जस्तो लाग्यो,
सुकन्न त
समाउने भाइ।
ढेँडो कम भएको अवस्था भन्दा पनि तरकारी चाहिँ बढी भएर हामीले खाना थपेर क्या
भयो
भाइ तपाईँलाई
अलिकति
भात चाहिँ रोक्रो जान्छ होला।
ला झऱ्यो, देब्रे हातले चलाउनै आउँदैन हौ, खोइ त आएको मलाई भाइ।
यसरी उठाएर हाल्नु न, खनाउनु खनाइ आफै।
यस देब्रे हातले आएन कि मलाई, लु हाल्नु मिल्दैन होला देब्रे हातले, मैले त हालिदिएँ।
मिल्छ।
ल
भयो। तपाईँलाई
भयो मलाई।
म चाहिँ भङ्ग खान्छु।
साग खानु पऱ्यो अलिकति।
बाबुजी नपुग्यो हो?
होइन, पुग्यो।
नपुगे चाहिँ झोला खाऊँ न।
सबै चरबरो भएर ठिक्क भयो।
मासुभन्दा मिठो साग लाग्यो मलाई। है भाइ,
खाना पुग्यो?
बाई बाई। न अड्क्यो।
भयो, त्यो बस्ने म।
एकछिन, अब एन्ड गर्ने हो क्या।
ल ल।
गफ गर्दै बस्नु न तिमीहरू।
कस्तो लाग्यो? कस्तो लाग्यो आज?
एकदम मिठो।
सुरुमा अड्के भन्नु न।
ट्याप ट्याप टाँसिने ढेँडो, यस्तो ढेँडो है, मकैको ढेँडो खाने बानी।
ए हो, मलाई दाइ चाहिँ फेरि
यस्तो त गाउँमा पाउँदैन नि त। अनि
मलाई दाइ चाहिँ मकैको थाहा छैन है।
थाहा छैन।
तर यस्तो है, हाम्रो पूर्वतिर यो के भन्छ, यो मकै ए होइन, यो कोदोको सुरुमा चामल उमाल्छौँ होइन, अनि आधी पाकेपछि त्यही चामलमा यस्तो पिठो घोट्छौँ क्या, अनि खान्छु, कस्तो दामी हुन्छ।
ए।
यो चाहिँ पिठो मात्र भयो क्या, त्यही भएर अड्क्यो, त्यो अड्किँदैन।
हातमा ट्याप ट्याप टाँसिन्छ।
भयो, खानै सकेन मासु त, फोहोर देखिरह होला है।
भयो समीर, भन। कति मिनट लाग्यो? 10-15 मिनट लाग्यो क्या।
इन्डिङ गर्नुपर्छ नि त एकछिन।
बोल्नै भाइ।
ल भयो है।
भयो।
सो गाइज, हामीले चाहिँ खाइसक्यो। अब चाहिँ भिडियो एन्ड गर्नुपर्ने हुन्छ। हजुरहरूलाई कस्तो लाग्यो? आशा छ हजुरहरूले मन पराउनु हुनेछ भन्दै आजको लागि हामी बिदा हुनेछौँ। So bye bye.
Bye bye.
अनि लास्टचोटि यो खाना चाहिँ एकदम मिठो थियो दिदीले बनाउनु भएको। Thank you so much दिदी होइन, यति मिठो खाना खुवाइदिनु भएकोमा। अनि
हस्
Thank you.
यति भन्न चाहन्छु।
हस्, ल
Bye bye guys.
Bye bye.
Bye.
Bye bye, love you.